सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सम्पूर्ण दर्शक महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु। दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको यो दैनिक नित्य प्रस्तुति दिग्दर्शन ज्योतिष परामर्श ज्योतिष तथा कर्मकाण्ड परामर्श केन्द्रको पेजबाट हामीहरू यहाँहरूसँग प्रत्यक्ष लाइभमा उपस्थित भइसकेका छौँ। सधैँ जस्तो आज पनि ढिला नगरिकन यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्दै सन्ध्याकालीन नमन गर्न चाहन्छु। यहाँहरूमाझ म ज्योतिषाचार्य रविन्द्र पराजुली उपस्थित भइसकेको छु। आउनुहोस् सबैजना साथी सङ्गी मिलौँ। यहाँलाई यहाँका आफन्तजन साथी सङ्गी इष्टमित्र लगायत सबैलाई जानकारी गराइदिनु होला सेयर गरेर यो भिडियो। यदि ज्योतिष र वास्तुशास्त्रका विभिन्न जिज्ञासाहरू छन् भने यहाँहरूका जिज्ञासाहरूलाई हामीहरू समाधान गर्दै अगाडि बढ्नेछौँ। 2077 साल आश्विन महिनाको 2 गतेदेखि हामीहरू ठिक 8 बजेर 10 मिनटदेखि 9 बजेसम्म यहाँहरूसँग प्रत्यक्ष लाइभमा उपस्थित भएर यहाँहरूका सम्पूर्ण ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित जिज्ञासाहरूलाई समाधान गर्दै बेला बेलामा वास्तु र ज्योतिषका टिप्सहरू लिएर उपस्थित भइसकेका छौँ, हुने गरेका छौँ। अवश्य पनि यो जानकारी सबैलाई सेयर गरिदिनुहोला र यदि जन्म कुण्डलीको बारेमा जान्न चाहनुहुन्छ भने आफ्नो जन्म साल, महिना, गते र जन्म समय र महत्त्वपूर्ण प्रश्न एसएमएस गर्न सक्नुहुनेछ। यहाँहरूको जन्म समयमा के कस्ता ग्रह गोचरहरू चलिरहेका छन्, राम्रा नराम्रा पक्षहरू, व्यापार व्यवसाय, जागिर, पारिवारिक सुख लगायत सुख शान्ति र दुःख कष्टका बारेमा हामीहरू करिब 1 घन्टासम्म यहाँहरूमा बसेर कुराकानी गर्नेछौँ। आज पनि ढिला नगरी शुभारम्भ गरौँ। आज सोमबार हो, त्यस्तै चतुर्थी तिथि सकिएर पञ्चमी तिथिको दिन छ। यो शुभ सन्ध्याको समयमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको यो प्रस्तुतिमा हामीहरूले यहाँहरूमा बसेर ज्योतिष र वास्तुशास्त्रका बारेमा छलफल गर्ने गर्दछौँ। हामी यति बेला प्रदीप प्याकुरेल गुरु नारायण भनिसक्नु भएको छ, स्वागत गर्न चाहन्छु प्रदीप प्याकुरेलज्यूलाई। त्यस्तै गरी नारायण भन्नुभएको छ, यहाँलाई पनि नारायण। निरज श्रेष्ठ सुनिरहनु भएको छ हामीहरूलाई, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। लगायत स्वदेश तथा विदेशबाट धेरैभन्दा धेरै महानुभावहरू आउँदै हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत गर्दै दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको यो दैनिक लाइभ प्रस्तुतिमा यहाँहरू सबैलाई स्वागत गर्दै ज्योतिषका विषयमा जिज्ञासु जनहरूलाई धेरैभन्दा धेरै जानकारी होस् भन्ने हेतुले हामीहरू उपस्थित भएका छौँ। आदरणीय महानुभावहरू, आज पनि म यहाँहरूलाई शुभारम्भमै नवग्रह र नवग्रहमध्ये पनि विशेष गरेर चन्द्रमा ग्रहको बारेमा कुराकानी गर्दछु। यहाँहरूले यो जानकारीमूलक प्रस्तुति भएका कारणले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र यहाँले निःशुल्क रूपमा जन्मकुण्डली चिना विश्लेषण चिना हेराउन चाहनुहुन्छ भने यो यहाँहरूको लागि सुवर्ण अवसर हो। जन्ममिति, जन्मस्थान र जन्म समय यहाँले एसएमएस गर्नुपर्नेछ। यहाँले जन्ममिति एसएमएस गर्नुपर्नेछ र महत्त्वपूर्ण प्रश्नका साथ हामीहरूसँग जोडिन सक्नुहुनेछ। र यहाँले डिस्क्रिप्सनमा रहेको लिङ्कलाई क्लिक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ र यो अडियो लाइभ भइरहेको अडियोलाई आफ्नो फेसबुक पेजमा गएर यहाँहरूले पहिला सेयर गर्नुपर्नेछ। अनि मात्रै जसले धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ उहाँहरूलाई हामीहरू पहिलो प्राथमिकतामा राख्नेछौँ। यहाँ र यदि यहाँले 100 वटा भन्दा बढी सेयर गर्नुभयो भने हप्ताको एक दिन यहाँहरूलाई समय दिएर हामीहरू यहाँहरूसँग प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ। यति बेला मैले भनिसकेको छु। यति बेला रूपा दाहाल सुनिरहनु भएको छ, स्वागत गर्न चाहन्छु। प्रदीप प्याकुरेल लेख्नुहुन्छ, गुरु मेरो जन्ममिति 2054 साल 2 महिना 20 गते बिहान 2 बजे हो। मेरो पढाइको विषयमा भनिदिनुहोस्, के पढ्न ठिक होला, अनि त्यसै गरी मेरो पारिवारिक सुखको विषयमा भनिदिनु होला भन्नुभएको छ। स्वागत गर्न चाहन्छौँ हाम्रा सम्पूर्ण महानुभावहरूलाई। यति बेला अरूको दर्शक हुनुहुन्छ सेवक पोखरेल। गुरु नमस्कार, म सन्देश पोखरेल, 2060 5 महिना 24 गते, समय 1 बजेर 5 मिनटमा रात्रिको जन्म भएको, जन्मस्थान झापा। गुरुजी मेरो मुख्य पढाइ र स्वास्थ्यको बारेमा जान्न चाहन्छु भन्नुभएको छ। स्वागत गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। म यहाँहरू सबैलाई बताउने नै छु। सबभन्दा पहिला यहाँहरूले यो जानकारीमूलक प्रस्तुति सबैलाई धेरैभन्दा धेरैलाई सेयर गरिदिनुहोला। जसले धेरै सेयर गर्नुहुन्छ हाम्रो च्यानललाई धेरैभन्दा धेरै महानुभावहरूलाई जानकारी गराइदिनुहुन्छ, उहाँहरूको सबभन्दा पहिला म जन्मकुण्डली विश्लेषण गर्नेछु। यति बेला म यहाँहरूलाई आज सबभन्दा सुरुमै एउटा ज्योतिषको नयाँ जानकारी, नयाँ टिप्स लिएर उपस्थित भएको छु। त्यो टिप्स छ चन्द्रमा जन्मकुण्डलीमा चन्द्रमाको अवस्थाको आधारमा मानिस स्वास्थ्य, मानसिक रूपले र शारीरिक अस्वस्थता लगायत धेरै हामीहरू टेन्सन भयो भन्छौँ, त्यस्ता समस्याहरू के कस्ता कारणले पर्छन् मानिसका जीवनमा। धेरैभन्दा धेरै सोच विचार मात्रै गरिरहने, एकदम भावुक व्यक्तित्व हुने, त्यस्तै गरी विचार नगरिकन बोल्ने जस्ता समस्याहरू के कारणले आउँछन्, यो विषयवस्तुमा हामीहरू आज कुराकानी गर्नेछौँ। म यहाँहरूमाझ कुराकानी गर्दैछु चन्द्रमाको बारेमा। चन्द्रमा जसलाई हामीहरू मुन भन्छौँ, यो प्लानेटहरूमा यो मुनको स्थिति र चन्द्रमाको अवस्थाको आधारमा मानिसहरूका मन, मस्तिष्क, सोच विचार, विचारधारा आदि र आमाको बारेमा विचार विशेष गरेर चन्द्रमाको आधारमा गरिन्छ। त्यसकारणले विशेष गरेर यदि यहाँहरूको जन्मकुण्डलीमा चन्द्रमाको अवस्था राम्रो नराम्रो के छ त्यो आधारमा पनि यहाँले आफ्नो जन्मकुण्डली भविष्यको बारेमा जान्न सक्नुहुनेछ। यदि चन्द्रमा ग्रह चाहिँ राम्रो छ अर्थात् केन्द्र त्रिकोणमा उच्च भएर बसेको छ, उच्च भनेको वृष राशिमा, यदि तपाईँको वृष राशि छ भने वृष राशिको चन्द्रमा उच्च हुन्छ। वृष राशि भएका व्यक्तिहरूको चन्द्रमालाई गुरु बृहस्पतिको दृष्टि परेको खण्डमा त्यस्ता व्यक्तिहरू अत्यन्त मन मस्तिष्कका दहरा साहसी व्यक्तित्व हुने खालको योगहरू पनि बन्दछ। यदि त्यही चन्द्रमा कमजोरी भएर यदि चन्द्रमा वृश्चिक राशिको तपाईँ हुनुहुन्छ र चन्द्रमा चाहिँ पापाक्रान्त अर्थात् पाप ग्रहसँग बसेको छ, पाप ग्रहले त्यो चन्द्रमालाई दृष्टिपात गरेको छ, त्यस्तै दुष्ट स्थानमा छैटौँ, आठौँ र बाह्रौँ जन्मकुण्डलीका 12 भावमध्ये 6, 8 र 12मा चन्द्रमा बसेको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ विशेष गरेर मनसँग सम्बन्धित समस्याहरू रहन्छन्। बाल्यकालमा डिप्रेसनदेखि मन अत्यन्त भावुक व्यक्तित्व बन्न सक्ने सम्भावना हुन्छ। आदरणीय महानुभावहरू, म यहाँहरूलाई बारम्बार अनुरोध गर्दछु, यो लाइभ भइरहेको अडियोलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, सबैलाई जानकारी पनि गराइ विश्वास राखेको छु। स्वदेश तथा विदेशबाट धेरैभन्दा धेरै महानुभावहरू हामीहरूसँग जोडिरहनु भएको छ। यति बेला म यहाँहरूसँग चन्द्रमाको बारेमा कुराकानी गर्दैछु। चन्द्रमा ग्रहको अवस्था अनुसार चन्द्रमा मानिसको भावनात्मक असन्तुलन पनि हुने गर्दछ। त्यसकारणले जसलाई हामीहरू मेन्टल डिस्पोजिसन भन्छौँ, भावनात्मक असन्तुलनले गर्दा मानिसहरू धेरैभन्दा धेरै दुःख पाउने खालका योगहरू पनि निर्माण हुन्छन्। यदि तपाईँको पनि चन्द्रमा कमजोर छ, वृश्चिक राशिको हुनुहुन्छ, छैटौँ आठौँ चन्द्रमा छ भने तपाईँ बाल्यकालमा अत्यन्त रोगी हुने सम्भावना पनि रहन्छ। चन्द्रमा कमजोर भएका व्यक्तिहरू अत्यन्त नसोचिकन बोल्ने, सोच विचार नगरिकन विदाउट थिङ्किङ बोलिदिने सम्भावना धेरै हुन्छ। र आफ्नो बोलीका प्रभावहरूले आफैलाई दुःख कष्ट दिने खालका योगहरू पनि बन्दछन्। त्यस्तै गरी फ्रस्ट्रेसन यस्ता व्यक्तिहरूलाई धेरै हुन्छन्। त्यसकारणले नेगेटिभ माइन्ड र जसले गर्दा चाहिँ डिप्रेसन आदिका समस्याहरू पनि चन्द्रमाको कारणले बन्दछ। यदि चन्द्रमा कमजोरी छ र त्यस्तै गरी चन्द्रमा सँगसँगै लग्न र बुध पनि कमजोरी छ जन्म कुण्डलीमा भने त्यस्ता व्यक्तिहरूलाई मानसिक विचलन आदिका कुराहरू को समस्या रहन्छ। जस्तै एकाग्रपन, एक्लै बस्न नसक्ने, डराउने, सपनाहरूमा चाहिँ एकदम झस्किने, आत्तिने, यस्ता खालका निरन्तर कार्यहरूमा बाधा, भावुक, एकान्तमा बसेर धेरै रुने, कराउने, चिच्याउने खालका योगहरू बन्दछन्। यो चन्द्रमाको विशेष गरेर प्रभाव मानिसको जीवनमा रहन्छ, किन भन्दा मानिसको शरीरमा धेरैभन्दा धेरै जलतत्त्व रहन्छ। त्यही जलतत्त्वको विशेष प्रभावले गर्दा मानिसको जीवनमा पनि प्रत्यक्ष असरहरू सकारात्मक र नकारात्मक असरहरू पर्दछन्। यदि चन्द्रमा कमजोर छन् भने यस्तो असर पर्दछ भने चन्द्रमा राम्रो र सकारात्मक बलियो चन्द्रमा भएको खण्डमा यस्ता व्यक्तिहरूको मन मस्तिष्क विचार अत्यन्त उच्च कोटिको हुने गर्दछ। त्यस्ता व्यक्तिहरूले धेरैभन्दा धेरै उच्च स्थानहरूमा बस्न सक्ने, मानिसहरूलाई प्रभाव दिलाउन सक्ने, मनकारी, सबैलाई सहयोगी भावनाहरूले युक्त यी लगायतका चिजहरू हुने गर्दछन्। यदि चन्द्रमासँगै राहु बसेको छ भने त्यस्तो चन्द्रमाले ग्रहण योगको निर्माण पनि गर्दछ। यो थियो विशेष गरेर यहाँहरूलाई चन्द्रमाको अवस्था अनुसार जन्मकुण्डलीमा चन्द्रमा विशेष के हो त चन्द्रमा भन्ने विषयवस्तु मैले जानकारी गराएँ। अवश्य पनि सबै महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म। धेरैभन्दा धेरै सेयर गरिदिनुहोला यो जानकारीमूलक प्रस्तुति। र तपाईँलाई पनि तपाईँका आफन्तजन, इष्ट मित्र, साथी सङ्गी लगायत हरेक महानुभावहरूलाई यदि ज्योतिष र वास्तुशास्त्रको केही जिज्ञासाहरू छन् भने यहाँहरूले हामीहरूसँग प्रत्यक्ष कमेन्ट बक्समा गएर कमेन्ट गर्नुभयो भने यहाँका समस्याहरूलाई हामीहरू समाधान गर्न लागि पर्नेछौँ। प्रदीपजी हुनुहुन्छ, त्यस्तै निरज श्रेष्ठ हामीहरूलाई सुनिरहनु भएको छ, रूपा दाहाल हुनुहुन्छ। यहाँहरूका कमेन्टहरू म पढिरहेको छु, सबैले सेयर गरिदिनुहोला र जन्ममिति, जन्मस्थान र जन्म समय सँगसँगै महत्त्वपूर्ण प्रश्नहरू पनि राखिदिनुहोला। प्रदीप प्याकुरेलले जन्ममिति पठाउनु भएको छ। प्रदीपजी धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। म यहाँको जन्मकुण्डली अवश्य पनि विश्लेषण गर्ने नै छु। यहाँले धेरै यहाँ हाम्रो नित्य दर्शक जस्तै भइसक्नु भएको छ। यदि यहाँहरूको जन्मकुण्डली विश्लेषण गर्ने क्रममा मैले अब धेरैजनाको जन्मकुण्डली हेर्दा छिटो छिटो भन्दा अहिले यहाँलाई कन्फ्युजन भयो भने यहाँले यो रेकर्डिङ भइरहेको भिडियोलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। रविन्द्र पराजुली सर्च गर्नुहोला। दिग्दर्शन ज्योतिष परामर्श केन्द्रको माथिको लिङ्कमा गएर यहाँले क्लिक गरेर च्यानललाई सब्सक्राइब गरिसके पश्चात यहाँले त्यसलाई पुनः सुन्न हेर्न पनि सक्नुहुनेछ। यति बेला दर्शक महानुभावहरूमध्ये प्रदीपजीले जन्मकुण्डली पठाउनु भएको छ। प्रदीपजीको जन्मकुण्डली म विश्लेषण गर्ने नै छु। सेवक पोखरेलजीले पनि जन्ममिति पठाइसक्नु भएको छ। सबैभन्दा गाह्रो कुरा आफ्नो भविष्यको बारेमा जानकारी प्राप्त गर्नलाई हो। जीवनमा के होला, कस्तो होला, सुख दुःख, सन्तान सुख के होला, पारिवारिक सुख के होला, जीवनमा कति धन सम्पत्ति कमाइएला, जोगाउन सकिन्छ कि सकिँदैन, व्यापार व्यवसाय उद्योग धन्दा, पारिवारिक सुख, कस्ता साथीहरूसँग सङ्गत हुन्छ, साथीभाइले धोका देलान् अथवा सहयोग गर्लान्, यी जानकारीहरू पाउनु अत्यन्त महत्त्वपूर्ण हो। त्यसकारणले यति बेला गौरी अधिकारी सुनिरहनु भएको छ, स्वागत गर्न चाहन्छु म उहाँलाई पनि। यो जानकारीमूलक प्रस्तुति भएका कारणले सबैलाई सेयर गरिदिनु होला, सबैले एकचोटि सेयर गर्नुहोला। अनि म जन्मकुण्डली विश्लेषणतर्फ लाग्नेछु। यहाँहरूका जन्मकुण्डलीमा म भएका राम्रा नराम्रा पक्षहरू, यहाँले यहाँ राख्नुभएका जिज्ञासाहरूका बारेमा म अवश्य पनि बताउने नै छु। एकचोटि सबैले सेयर गरिदिनु होला, कमेन्ट बक्समा ओम लेखिदिनु होला, नारायण लेखिदिनु होला भन्दै म अब जन्मकुण्डली विश्लेषणतर्फ अगाडि बढिसकेको छु। सबैभन्दा पहिलाको आजको भाग्यमानी दर्शक हुनुहुन्छ प्रदीप प्याकुरेल, किनभने उहाँ नित्य हाम्रा नित्य दर्शक अन्तर्गत पनि पर्नुहुन्छ। उहाँले धेरैभन्दा धेरै सेयर पनि गर्नुहुन्छ, सब्सक्राइब गर्न पनि सबै साथीहरूलाई जानकारी होस् भन्ने हेतुले सब्सक्राइब गर्न पनि अनुरोध गर्नुहुन्छ। उहाँको पालो आइसकेको छ। जन्ममिति लेख्नुहुन्छ 2054 सालको भन्नुभएको छ। 2054 साल, 2054 सालको जन्ममिति पठाउनु भएको छ। जेठको 20 गते भन्नु पठाउनुहुन्छ। जेठको 20 गते, जन्म समय बिहान 2 बजे भन्नुभएको छ। 20 गते बिहानको होला अवश्य पनि। 19 गते यदि हो भने यहाँले 19 गते नै पठाउनु होला। 20 गते बिहान हो भने 20 गते नै पठाउनु होला। 19 जाने 20 आउने यसरी प्रष्ट रूपमा जन्ममिति पठाउनु होला। सुरज कौनिन्य ले जन्ममिति पठाउनु भएको छ। सबैलाई सेयर गरिदिनु होला। अवश्य पनि यहाँका जन्मकुण्डली अनुसार के कस्ता ग्रह गोचर छन् म बताउने नै छु। प्रदीप प्याकुरेलजीले यति बेला उहाँको जिज्ञासा रहेको छ, विशेष गरेर पढाइ लेखाइको बारेमा भन्नुभएको छ। के पढ्ने भन्ने उहाँको प्रश्न रहेको छ। उहाँको विद्यास्थानको मालिक को आधारमा के कस्ता विषयहरू उहाँले पढ्दा राम्रो हुन्छ। विद्यास्थानाधिपो वा विद्यास्थानको मालिक मङ्गलको राशिमा गएर बसिरहेको छ। यहाँले जन्म कुण्डली अनुसार यहाँको के विषय पढ्दा राम्रो हुन्छ। 20 गते हो गुरु मेरो भन्नुभएको छ। अवश्य पनि यहाँको लागि यहाँको 20 गते नै मैले थाहा पाइसकेको छु, त्यही नै मैले चिना निर्माण गरिसकेँ। यहाँको विद्यास्थानको मालिक चाहिँ चन्द्रमा र चन्द्रमा जलतत्व हो, एउटा चाहिँ साइकोलोजी हो। त्यसकारणले यहाँले विशेष गरेर साइकोलोजिकल क्षेत्रहरूलाई यहाँले लिनु, साइकोलोजी पढ्न सक्नुहुन्छ। त्यस्तै चाहिँ यहाँको कर्मस्थानको मालिक र बृहस्पतिले पनि दृष्टिपातहरू, बृहस्पतिको अवस्था, कर्मेशको अवस्था आदि, लग्नेश बृहस्पति भएका कारणले यहाँको संस्कृत क्षेत्र आदिका बारेमा पनि, संस्कृत क्षेत्रका बारेमा पनि अध्ययन अनुसन्धान राम्रै देखिन्छ। टेक्नोलोजी, टेक्निकल फिल्डहरू यहाँको लागि राम्रै हुन्छ। त्यस कारणले यी विषयवस्तुमा यहाँले निरन्तरता दिनुभयो भने राम्रो हुन्छ। कर्मेश बृहस्पति भएका कारणले कर्मक्षेत्र, धर्मशास्त्र, संस्कार र समाजसँग जोडिएका चिजहरू हुने भएका कारणले त्यो विषयवस्तुलाई पनि यहाँले मध्यनजर गर्दै पढ्नुहोला। सबै भिडियोहरूलाई यहाँले सबैले लाइक गरिदिनुहोला। लाइभ भइरहेको भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनुहोला। यहाँ कस्तो लागिरहेको छ यो कार्यक्रम, त्यो विषयवस्तुमा पनि जानकारी गराउनुहोला र लाइक गरेर सेयर गरेर सबैलाई जानकारी गराउनुहोला। कतिजना एक्टिभ हुनुहुन्छ, सबैले एकचोटि सर लाइक हानेर मलाई बताइदिनु होला, हामी पनि छौँ भन्ने विषयवस्तुमा जानकारी गराइदिनु होला। प्रदीपजी, तपाईँको पारिवारिक सम्बन्धको बारेमा प्रश्न गर्नुभएको छ। पारिवारिक सम्बन्ध नराम्रो देखिँदैन। दाजुभाइको सम्बन्ध पराक्रम स्थानमा बसेको सूर्यले र पराक्रमेश शुक्र पनि त्यस चतुर्थ स्थानमा गएर मालव्य योग, परिवारमा जिम्मेवारी नै आफूले लिनुपर्ने खालको योगहरू जन्मकुण्डलीमा भएका कारणले यो राम्रै छ। तपाईँको जन्मकुण्डलीमा जन्म लग्नमा नै शनि र केतु भएका कारणले एक प्रकारको नराम्रो योग निर्माण गरेको छ। अलिक दुःख कष्ट र झन्झटहरू यहाँले खेप्नुपर्छ। यसलाई जीवन भनेको एउटा दुःख हो, कष्ट हो, सङ्घर्ष हो भन्नेलाई बुझिदिनु होला र अन्य जीवनहरू राम्रो छ। सेवक पोखरेलजीले जन्ममिति त पठाउनु भएको छ, उहाँले सेयर पनि गरिसक्नु भएको छ। हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर यहाँले क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैजनाले च्यानललाई सब्सक्राइब र सेयर धेरैभन्दा धेरै सेयर गरिसके पश्चात म यहाँको जन्मकुण्डली पनि विश्लेषण गर्नेछु। दोस्रो आजको भाग्यमानी श्रोता हुनुहुन्छ सेवक पोखरेल, 2060 5 महिना 24 गते भन्नुभएको छ, भदौमा जन्मिनु भएको छ, 24 गते। तपाईँका जन्मकुण्डलीका विश्लेषणात्मक पक्षहरू हामीले युट्युबमा राखेका छौँ, युट्युबमा पनि हेर्नुहोला। आफ्नो जन्मकुण्डलीको बारेमा के के कस्तो रहेछ, भविष्यको बारेमा यहाँले सुन्नुहोला र प्रतिक्रिया पनि पठाउँदै रहनुहोला। यो प्रत्यक्ष भइरहेको लाइभ हामीहरूले सधैँ युट्युबमा अपलोड गर्ने गरेका छौँ। युट्युबमा हेरेर पनि यहाँहरूले आफ्नो भविष्यको बारेमा यकिन गर्न सक्नुहुनेछ। यति बेला म सेवा पोखरेल को जन्मकुण्डलीको बारेमा लेख्दै बताउन गइरहेको छु। 24 गते भन्नुभएको छ, प्रष्ट रूपमा लेखिदिनु होला। यहाँले 24 गते भन्नुभयो, 23 गते जाने 24 गते बिहानको 1 बजे हो कि अथवा 24 गते रातिको 1 बजे हो, त्यसलाई पनि प्रष्ट रूपमा लेखिदिनु होला। 24 गते रातिको जन्मकुण्डली बनाएको छु मैले। कुम्भ राशि यहाँको आएको छ, सोम प्रसाद भन्ने यहाँको जन्मकुण्डलीको नामाकरण आएको छ। यति बेला अनिता खतिवडा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हामीहरूलाई स्वागत गर्न चाहन्छु आदरणीय अनिता खतिवडा कोइरालाज्यूलाई। गौरी अधिकारीज्यूले जन्ममिति पठाउनु भएको छ। प्रदीप प्याकुरेल लेख्दै हुनुहुन्छ, गुरु मैले हजुरको भिडियोलाई मेरो पेजमा पनि लाइभमा राखेको छु, मिल्छ होला नि है भन्नुभएको छ। अवश्य पनि, किन नमिल्ने, जानकारीमूलक प्रस्तुति हो। यसमा कुनै पनि हाम्रो व्यक्तिगत त्यस्तो केही स्वार्थ अवश्य पनि छैन, यो यहाँहरूलाई पनि जानकारी छ। नवग्रहले मानिसको जीवनमा पारेको प्रत्यक्ष प्रभाव, यहाँहरूलाई परिरहेको दुःख कष्ट आपद विपत्त बाट छुटकारा मिलोस्, यहाँहरूको जीवनमा शान्ति आनन्द प्राप्त होस् भन्ने हाम्रो सबैलाई सुख, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय भन्ने भावना हो। तर यहाँहरूले यति धेरैभन्दा पनि सेयरै गर्नुभएको छैन। धेरैभन्दा धेरै जम्मा 35 जना, 36 जना, 50 जना, हिजो बल्ल बल्ल 100 जना पुग्न लाग्नुभएको थियो। धेरैभन्दा धेरै सेयर गरिदिनु होला प्लिज भन्न चाहन्छु म। यहाँहरूलाई धेरैभन्दा धेरै लाइक कमेन्ट गर्न नबिर्सनु होला। मलाई सबैले यहाँ बताउनुहोला। अवश्य पनि अहिले म यहाँ जन्मकुण्डलीको विश्लेषण गर्ने क्रममा सेवक पोखरेलज्यूको जन्मकुण्डलीमा गइसकेको छु। उहाँले गुरुजी मेरो मुख्य पढाइ भन्नुभएको छ। पढाइमा विद्यास्थानमा केतु बसेको छ। प्लस टूतिरको शिक्षामा यहाँको ब्रेकअप हुने जस्तो शिक्षाको योगहरू देखिएको छ। पढाइभन्दा यहाँलाई टेक्निकल क्षेत्रमा कामहरू गर्न धेरै मन लाग्ने भएका कारणले यहाँले पढाइ लेखाइ सँगसँगै टेक्निकल क्षेत्रहरूलाई यहाँले अलिकति जोरदार गर्नुपर्ने देखिएको छ। त्यस्तै स्वास्थ्यको बारेमा प्रश्न गर्नुभएको छ। स्वास्थ्य को दृष्टिकोणले जन्म कुण्डलीमा लग्नमा शनि छ, अलि रोगी रोगी पाराको तपाईँ मानिस हुनुहुन्छ, त्यसकारणले स्वास्थ्य लाभको कामना पनि गर्दछु म यहाँलाई। त्यसकारणले स्वास्थ्य लाभ, स्वास्थ्य प्राप्तिका लागि यहाँले बुधबार भगवान विष्णुको सेवा गर्नुहोला। ओम नमो भगवते वासुदेवा मन्त्र जप गर्नुहोला। पढाइ लेखाइमा यहाँले राम्रो प्राप्तिका लागि, उन्नति प्रगति प्राप्तिका लागि यहाँले क्याट्साई भन्ने एउटा लसुनिया नाम गरेको रत्न पाउँछ, त्यसलाई धारण गर्नुहोला र शिवजीको लागि एकदम मान्नुहोला। किन धर्मशास्त्रले पनि ज्योतिषशास्त्रले पनि विद्या प्राप्तिस्तु गिरिसम भन्छ। विद्या प्राप्तिका लागि भगवान शङ्करको आराधना गर्नु, ओम नमः शिवाय मन्त्रहरू सधैँ जप गर्ने गर्नुहोला, तपाईँको जीवन राम्रो हुनेछ। धन्यवाद दिन चाहन्छु म सेवक पोखरेलजीलाई। गुरु संस्कृत गुरुजी संस्कृत पढ्दा कस्तो होला भन्नुभएको छ सेवक पोखरेलले। संस्कृत पढ्दा तपाईँको जन्म लग्न कुण्डलीमा भाग्यस्थानमा बृहस्पति छ, संस्कृत पढाइ त्यति नराम्रो हुँदैन। तपाईँ अत्यन्त पराक्रमी र मेहनती पनि हुनुहुन्छ। पराक्रम स्थानमा बुधादित्य योग पनि परेको छ, सूर्य तेस्रो छ, मतिवान बुद्धिमान हुन सक्ने सम्भावनाका योगहरू छन्। बृहस्पतिदेखि सप्तम स्थानमा चन्द्रमा भएका कारणले गजकेशरी नाम गरेको योग पनि छ। अन्त्यमा गएर कर्मेश बृहस्पति पराक्रम स्थानमा वृत्ति नै धर्मशास्त्र संस्कार संस्कृतिसँग जोडिएका चिजहरूबाट पनि वृत्ति व्यवसाय हुनसक्छ। वाणी स्थानको मालिक चन्द्रमा छ, मिठो बोल्नुहुन्छ, विशेष गरेर आचार व्यवहार राम्रै देखिन्छ। संस्कृत पढ्नुभयो भने झनै राम्रो छ। यहाँले आधुनिक शिक्षामा यहाँलाई एकदम गाह्रो छ, किन भन्दा आधुनिक शिक्षा पढ्नलाई म्याथ साइन्स इङ्ग्लिसको यहाँको प्रब्लम हुन्छ। त्यस कारणले थप जानकारी लिन चाहनुहुन्छ भने यहाँले निरन्तर कार्यक्रमहरू हेर्दै रहनुहोला। म यदाकदा तपाईँहरूलाई पढाइ लेखाइका लागि मस्तिष्क तिखार्नको लागि के कस्ता प्रयोगहरू गर्न सकिन्छ यी कुराहरू पनि म बेला बेलामा जानकारी गराउने नै छु। यहाँहरूलाई मैले आजको प्रस्तुतिमा चन्द्रमा के हो, चन्द्रमाको सकारात्मक र नकारात्मक असर, मानिसको जीवनमा चन्द्रमाले के गर्छ भन्ने कुरा मैले बताइसकेँ। यति बेला म अर्को जन्मकुण्डली लिन गइरहेको छु। सुरज कौडिन्य 2032 7/1 दिउँसो 3:30 बजे मा है, विदेशमा छु र नेपाल आउने तयारीमा छु। म नेपाल आउँदा ठिक हुन्छ कि विदेशमै राम्रो हुन्छ भन्नुभएको छ। म यहाँलाई अनुरोध गर्छु सुरज कौडिन्यज्यू, यहाँ चाबेलै बस्नुहुन्छ भने मेरो अफिसमा आएर पनि यहाँले मलाई डिटेल्स भेट्न सक्नुहुनेछ। यति बेला प्रदीप प्याकुरेल 20 गते हो गुरु भन्नुभएको छ, उहाँको मैले हेरिसकेँ। गौरी अधिकारी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। स्याटरडे बिहान 5 देखि 6 बजे भन्नुभएको छ। 5 2029 साल 7/5 बजे हो। फिक्स टाइम चाहिँ थाहा छैन, मेरो मम्मीको हेरिदिनु होला लाइफको बारेमा भन्नुभएको छ। फिक्स टाइम गौरी अधिकारीजी, फिक्स टाइम नभएसम्म यहाँको जन्मकुण्डली हेर्नलाई मिल्दैन, चिनाहरू बिग्रिन सक्ने सम्भावना भएका कारणले यहाँले पत्ता लगाउनु होला। भोलि पर्सि हामीहरूसँग हाम्रो यो नित्य प्रस्तुति हो, यहाँले जहिले समय प्राप्त गर्नुहुन्छ त्यही दिन हामीहरूसँग लाइभमा आएर कुराकानी गर्न सक्नुहुनेछ। सेवक पोखरेल संस्कृत पढ्दा कस्तो होला गुरुजी भन्नुभएको छ। गौरी अधिकारी 29 7/5 भन्नुभयो। धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु, तर धेरैचोटि एसएमएस नगरिदिनु होला कृपया, अरूलाई गाह्रो पर्नेछ। यति बेला बिपी रिसाल सुनिरहनु भएको छ, स्वागत गर्न चाहन्छु म बिपी रिसालज्यूलाई। यो कार्यक्रम दिग्दर्शन ज्यौतिष परामर्श केन्द्रको प्रस्तुति तपाईँको प्रश्न हाम्रो उत्तर, जसमा ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित प्रश्न यहाँहरूले राख्न सक्नुहुनेछ। अवश्य पनि यो कार्यक्रममा यहाँ उपस्थित भएर आफ्नो जन्मकुण्डली निःशुल्क रूपमा विश्लेषण गराउन सक्नुहुनेछ र जन्मकुण्डलीमा भएका विभिन्न समस्याहरू छन् भने हामीहरू यहाँलाई समस्या बताइदिनेछौँ। आफैले घरमा पनि समस्याको समाधान गर्ने उपायहरू पनि बताइदिनेछौँ। शिक्षा, स्वास्थ्य लगायत सन्तान आदिका बारेमा पनि हामीहरूसँग बुझ्न सक्नुहुनेछ भन्दै यति बेला धेरैभन्दा धेरै स्वागत सम्पूर्ण दर्शक महानुभावहरू जो स्वदेश तथा विदेशबाट बारम्बार हामीहरूसँग लाइभमा जोडिरहनु भएको छ, उहाँलाई स्वागत गर्दै म पुनः एउटा टिप्स यहाँलाई बताउन गइरहेको छु कि मानिसहरूको जन्मकुण्डलीको नाम हामीहरू नारायणको नाम भन्छौँ। नारायणको नाम र बोलाउने नामको महत्त्व कहाँ कहाँ हुन्छ, बोलाउने नाम किन महत्त्व छ र जन्म राशिको नाम किन महत्त्व छ, यो विषयवस्तुमा म जानकारी गराउनेछु सबैलाई। अवश्य पनि यहाँलाई यो जिज्ञासा छ भने सुन्नुहोला र यो जानकारीमूलक प्रस्तुति सबैलाई जानकारी पनि गराइदिनुहोला।
नाम राशिको प्रधानता किन छ त धर्मशास्त्रमा, ज्योतिषशास्त्रमा भन्नुहोला भने देशे ग्रामे गृहे युद्धे सेवायां व्यवहारके नाम राशि प्रधानत्वं जन्म राशिं न चिन्तयेत्। कुनै पनि देशमा अथवा फलान देशको नागरिक भन्दा तपाईँको नाम प्रधानता हुन्छ, त्यहाँ न्वारनको नामले काम हुँदैन। कुनै गाउँमा जानुभयो भने तपाईँको बोलाउने नाम चिनिन्छ, त्यहाँ न्वारनको नामले मान्छेले चिन्दैन। त्यो ठाउँमा युद्धहरू गर्दा कुनै जागिर तपाईँ जागिरे हुनुहुन्छ, जागिर खाँदा, त्यस्तै कुनै व्यवहार आय आम्दानी लाभ हानि आदिका कामहरू गर्दा, सङ्ग्राममा व्यापार व्यवसाय गर्दा, राजसेवामा तपाईँ नियुक्त हुँदा, राजाले तपाईँलाई बोलाउँदा बोलाउने नामबाटै तपाईँले यी कामहरू बोलाउने नामबाटै शुभारम्भ गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ। विशेष गरेर राशिको नाम यी कुराहरूमा तपाईँले प्रयोग गर्नु हुँदैन। लाभा लाभेषु सङ्ग्रामे व्यापारी राजसेवने नाम राशि प्रधानत्वं जन्म राशिं न चिन्तयेत्। यी माथि बताएका कामहरू देशमा, गाउँमा, युद्धमा, सेवामा, व्यवहारमा, आय आम्दानी खर्च गर्ने क्रममा, राजसेवामा तपाईँले बोलाउने नामको प्रयोग नै श्रेष्ठ रहन्छ। जन्म राशिको नाम कहिले कहिले चाहिन्छ, न्वारनको नाम के के गर्ने कुरामा महत्त्वपूर्ण हुन्छ, म त्यो पनि यहाँहरूलाई बताउने छु। धेरैभन्दा धेरै सेयर गर्नुहोला, सेयर गर्नुहोला, सेयर गर्नुहोला महानुभावहरू। यो जानकारीमूलक प्रस्तुति, तपाईँको प्रश्न हाम्रो उत्तर यो हो ज्योतिष निशुल्क चिना विश्लेषण कार्यक्रम। म यहाँहरूलाई जन्म राशिको नाम, न्वारनको नाम र बोलाउने नाममा के महत्त्व छ भन्ने विषयवस्तुमा जानकारी गराउन गइरहेको छु। अब जन्म न्वारनको नाम कुण्डलीको नाममा के छ त महत्त्व? विवाहे व्रतबन्धे च यात्रायाम क्षौरकर्मणि माङ्गल्ये गोचरे चैव जन्म राशि प्रधानता। जन्म राशिका प्रधानताहरू विवाहमा, विवाह गर्दा तपाईँले न्वारनको नामबाट गर्नुपर्छ। व्रतबन्ध गर्दा जन्म कुण्डलीको नाम चाहिन्छ। यात्राहरू गर्दा, क्षौरकर्म गर्दा भनेको कपाल आदि खौरिँदा, माङ्गलिक कार्य गर्दा, गोचर आदि दशाहरू ग्रह शान्ति गर्दा तपाईँले जन्म राशिको नाम नै प्रधानता हुन्छ। त्यसकारणले यी कुराहरूलाई पनि यहाँले ख्याल गर्नुहोला। हामीहरू कहिले जन्म बोलाउने नाममै, न्वारनको नाम बोलाउने नाममै राखिदिन्छौँ, कहिले बोलाउने नाम र न्वारनको नाममा पनि महत्त्व हामीहरूलाई थाहा छैन। त्यसकारणले यी महत्त्वहरू यहाँहरूले बुझेर जीवनमा अगाडि बढ्नुहोला, यहाँहरूको जीवन पनि राम्रो रहनेछ। यति बेला तपाईँहरूले सेयर घटाइसक्नु भएको छ, लाइभ पनि घट्दैछ, अवश्य पनि ठिक छ, केही छैन। सुरज कौडिन्यले जन्ममिति पठाइसक्नु भएको छ, उहाँको जन्म कुण्डलीको बारेमा विश्लेषण गर्न म गइरहेको छु। सेयर पनि गरिसक्नु भएको छ, सब्सक्राइब र धेरैभन्दा धेरै ग्रुपमा पनि सेयर गर्नुभएको सङ्केत मैले यहाँ प्राप्त गरिरहेको छु। जन्म कुण्डली म बताउन गइरहेको छु। 2032 साल लेख्नुहुन्छ, कार्तिक महिनाको 1 गते भनेर भन्नुभएको छ। उहाँको गते अनुसार बर्थडे पनि आउँदैछ जस्तो छ। 3:30 जन्म समय टिपाउनु भएको छ सुरज कौडिन्यले। बजे दिउँसो भन्नुभएको छ, पक्कै पनि पिएम को होला। जन्मस्थान उहाँले टिप्नु भएको छैन, जन्मस्थान पनि पठाइदिनु होला सुरज कौडिन्यज्यू। जन्मस्थान बिना हाम्रा ल्याटिच्युड, लङ्गिच्युड, अक्षांश, देशान्तर आदि नमिल्ने भएका कारणले अनि जन्म स्थान पठाउनु होला, अनि मात्रै तपाईँको जन्म कुण्डली विश्लेषण म गर्नेछु। यति बेला गौरी अधिकारीले पठाउनु भएको छ, काभ्रे भन्नुभएको छ सुरज कौण्डिन्यजीले, उहाँलाई धन्यवाद दिन चाहन्छु। झबाट यहाँको नाम आएको छ झम्का नारायण तपाईँको नाम हो अथवा झम्क प्रसाद। उत्तर भाद्रपद नक्षत्रको तेस्रो चरण कुम्भ लग्न। अब तपाईँको प्रश्नतर्फ जाँदैछु म, महत्त्वपूर्ण प्रश्नहरूको साथमा जोडिनुहोला दर्शक महानुभावहरू। म विदेशमा छु र नेपाल आउने तयारीमा छु भन्नुभएको छ। अवश्य पनि तपाईँको नेपाल विदेश छोड्ने समय आइसकेको छ, किन भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्ला। वर्तमान समयमा चलिरहेका ग्रह गोचर अनुसार शुक्रको महादशामा तपाईँको अहिलेको महादशा बृहस्पति र बृहस्पति शुक्रको महादशा शुक्र भाग्येश नवमेश छ र नवमेश शुक्र गएर सप्तम स्थानमा समुद्र पारेको देशलाई 2077 साल पुस 3 गतेसम्म यहाँले छोड्नुपर्ने योग देखिन्छ, स्वदेश देखिन्छ। र हुन्छ कि विदेशमै राम्रो हुन्छ भन्नुभएको छ। लग्नेशलाई हेरौँ, तपाईँको लग्नेश चर राशिमा भएको कारणले तपाईँ एक ठाउँमा स्थिर भएर बस्न सक्ने मानिस जातक होइन। यहीँ आएर पनि तपाईँले केही काम गर्न सक्नुहुन्छ र तपाईँलाई विदेश पनि नराम्रो छैन। लग्नेश चर राशिमा भएका कारणले र बलियो भएका कारणले स्वदेशभन्दा विदेशमै उन्नति प्रगति गर्न सक्ने खालको सम्भावना जन्मकुण्डलीमा निर्माण भएको देखिन्छ। तर भाग्यस्थानमा ग्रहण योग छ, तपाईँलाई दुःख कष्ट बेला बेलामा ठुला ठुला सङ्कटहरू पनि आउने देखिन्छ। र नेपाल आउँदा राम्रो हुन्छ भने नेपाल आएर के काम गर्दा राम्रो हुन्छ भनिदिनुहोस् भन्नुभएको छ।
अब नेपाल आएर के काम गर्ने भन्ने विषयमा तपाईँको कर्मेश ग्रह तुला राशिमा गएर बसेको छ। महालक्ष्मी योग पनि जन्मकुण्डलीमा निर्माण भएको छ। तुला व्यापार व्यवसाय, त्यस्तै गरी कर्मेश ग्रह मङ्गल चाहिँ तपाईँको जन्मकुण्डली अनुसार मिथुन राशिमा गएर बसिरहेको छ। फलाम जन्य चिजहरूले पनि तपाईँको शनि महाग्रह बृहस्पतिको अन्तर्दशामा शनि ग्रह चलिरहेका कारणले केही समय फलामसँग सम्बन्धित चिजहरूलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। कार्यस्थान कर्मस्थानको मालिक र लग्नेश व्ययेश शुक्रको महादशा भाग्यवृद्धि व्यापार व्यवसाय र कुनै सङ्घ संस्थासँग आबद्ध भएर तपाईँले कामहरू गर्दा राम्रो हुनेछ। हस्त धन्यवाद। लगभग दर्शक महानुभावहरू, कार्यक्रमको उत्तरार्ध समयमा छौँ हामीहरू। तपाईँहरूका जन्मकुण्डली, तपाईँहरूका जिज्ञासाहरू समाधान गर्दै नै जानेछौँ। यति बेला म यहाँहरूलाई आजको प्रस्तुतिमा भने विशेष गरेर यहाँहरूका जन्मकुण्डली विश्लेषण गर्दै गइ नै रहेको छु। धेरैभन्दा धेरै महानुभावहरूले प्रश्न पनि गर्नुहुन्छ र उहाँहरूका जिज्ञासाहरू समाधान गर्दै अगाडि बढ्ने क्रममा तपाईँहरूलाई नै म यस्तो महत्त्वपूर्ण विषयवस्तुको जानकारी गराउन गइरहेको छु। आइतबारदेखि बिहिबारसम्म तपाईँहरूमध्ये कसैको जन्म बार परेको छ भने कुरा जिज्ञासा पनि लागेको हुनसक्छ। म यो बार जन्मिएको, यो बार जन्मिएको मान्छेको के कस्तो रूप, के कस्तो व्यवहार, के कस्ता क्षेत्रहरू, कहिले भाग्योदय हुने भन्ने खालका विषयवस्तुहरू पनि मनमा लागेका हुन्छन्। हामीहरू कति भन्न सक्छौँ, कति सक्दैनौँ। त्यसकारण यी कुराहरूमा पनि मध्यनजर गर्दै आज म तपाईँहरूलाई बिहिबार जन्मिएका व्यक्तिहरूको भाग्यको बारेमा बताउन गइरहेको छु। त्योभन्दा अगाडि यहाँहरू सबैले सेयर एकचोटि गरिदिनु होला, सबैलाई धेरैभन्दा धेरै जानकारी गराउनुहोला। यो कार्यक्रमको बारेमा पनि प्रतिक्रिया अवश्य पनि पठाउनुहोला। प्रत्येक व्यक्तिले यो कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई, राम्रो नराम्रो, नराम्रो भए पनि हामीहरू तपाईँलाई गाली गर्दैनौँ, नराम्रो छ भने पनि यस्तो छ भनेर भनिदिनु भयो भने त्यो सुधार हामीहरू गर्नेछौँ। अवश्य पनि कार्यक्रमको बारेमा पनि यहाँले कमेन्टमा गएर कमेन्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु म सम्पूर्ण श्रोता महानुभावहरूलाई, दर्शक महानुभावहरूलाई। यति बेला म यहाँहरूमाझ बिहिबार जन्मिएका व्यक्तिहरूको भाग्य, स्वभाव, रूप, गुण, बौद्धिक क्षमता लगायतका राम्रा नराम्रा पक्षहरूको बारेमा कुराकानी गर्न गइरहेको छु। बिहिबार गुरु देवगुरु बृहस्पतिको बार हो। बिहिबार भन्ने बित्तिकै बिहिबार जन्मिएका व्यक्तिहरू सामान्यतया भाग्यमानी, प्रतिभा सम्पन्न, नयाँ नयाँ प्रतिभाले युक्त हुन्छन्। त्यस्तै गरी सम्मानित व्यक्तित्व पनि हुने गर्दछन्। धेरै सम्मान पाउनु यस्ता व्यक्तिहरूको गुण रहन्छ। पञ्चतत्त्वमा बृहस्पति आफैमा एउटा आकाश तत्त्व प्रधान ग्रह भएका कारणले बिहिबार जन्मिएका व्यक्तिहरूको एम, ठुलो ठुलो सपनाहरू देख्ने, ठुला ठुला महत्त्वाकांक्षाहरू जन्माउने खालका योगहरू हुन्छन्। नीति नियम अनुशासनमा बस्ने यस्ता व्यक्तिहरूको राम्रो गुण रहन्छ। बिहिबार जन्मिएका व्यक्तिहरूमा वाक्पटुता, बोल्ने कला राम्रो हुन्छ, सद्गुणी स्वभाव हुन्छन्, मिठो बोल्ने, थोरै बोल्ने, गम्भीरताका साथ बोल्ने र विशेष गरेर सत्यवक्ता, सत्य बोल्ने खालको स्वभाव रहन्छ, गम्भीर स्वभाव रहन्छ, मानवता प्रेमी हुन्छन् यस्ता व्यक्तिहरू। र विशेष गरेर कफ चाहिँ प्रकृतिको शरीर स्वभाव रहन्छ। प्राय गरेर पातला व्यक्तिहरू, यस्ता व्यक्तिहरूको जिउडाल अत्यन्त पातलो हुने, अग्लो शरीर हुने र 16 वर्षदेखि 22 वर्षसम्म यस्ता व्यक्तिहरूको भाग्योदय समय रहन्छ। 16 वर्षदेखि 22 वर्षसम्म, 22 वर्षकै समयमा आफ्नै खुट्टामा उभिएर सानोठुलो कामहरू गर्न थाल्ने यस्ता व्यक्तिहरूको भाग्य देखिन्छ भने यस्ता व्यक्ति बिहिबार जन्म, तपाईँको पनि बिहिबार जन्म भएको छ भने यहाँ पठाउनुहोला। कसको के के बार जन्मनु भएको छ, जन्मबारको बारेमा पनि म यहाँहरूलाई बताउँदै जानेछु। यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पालो आएन भने भोलि अवश्य आउँछ। हेर्दै गर्नुहोला, आफ्ना प्रतिक्रियाहरू पठाउँदै जानुहोला। जन्म मिति, जन्मस्थान, जन्म समय, कार्यक्रमको बारेमा पनि प्रतिक्रिया दिँदै जानुहोला। त्यस्तै गरी यहाँहरूले हाम्रो फेसबुक पेजमा, त्यस्तै गरी युट्युबमा गएर हाम्रा धेरैवटा युट्युब च्यानलहरू छन्। खोज नाम गरेको च्यानलमा गएर यहाँले धेरैभन्दा धेरै धर्मशास्त्र, संस्कार, संस्कृतिभित्रको एउटा खोज अनुसन्धान गरेर हामीले तपाईँहरूलाई धेरै धेरै नयाँ विषयवस्तुको जानकारी गराउन खोज च्यानललाई पनि यहाँले हेर्न सक्नुहुनेछ। विशेष गरेर धर्म के हो, शास्त्र के हो, पुराण के हो, वैदिक यज्ञ याग आदि कस्ता हुन्छन्, कस्तो हुनुपर्छ, विभिन्न कुराहरू को बारेमा जानकारी हामीले गराउने गरेका छौँ। बिहिबार विशेष कुराकानी गर्दैछु। गौरी अधिकारी सन्डे भन्नुहुन्छ, अवश्य पनि स्वागत गर्न चाहन्छु म यहाँलाई। म कुनै दिनको प्रस्तुतिमा आइतबारको बारेमा पनि यहाँहरूलाई बताउनेछु। आज विशेष गरेर यहाँहरूले सधैँ सुन्दै सुनिरहनुहोला। आज बिहिबारको पालो परेको छ। बिहिबार जन्मिने व्यक्तिहरूको रुचि, इच्छा, चाहना कस्तो हुन्छ म त्यो बताउन गइरहेको छु। बिहिबार जन्मिनेका व्यक्तिहरू भाषाशास्त्री, बौद्धिक शास्त्रहरूमा रुचि रहन्छ। त्यस्तै धर्मशास्त्र, नीति नियम, अनुशासन, शैक्षिक क्षेत्रमा पनि आबद्ध भएर कामहरू गर्ने स्वभाव, गुण र रुचि रहन्छ। विशेष गरेर अध्यापन क्षेत्र, पढाइ लेखाइका क्षेत्र, सल्लाहकार आदिका क्षेत्र, दार्शनिक क्षेत्र, योगी, वैद्य, चिकित्सक आदिका क्षेत्र, डाक्टरी क्षेत्रहरू, त्यस्तै पण्डित, वकालती क्षेत्रहरू पनि बिहिबार जन्मेका व्यक्तिहरूमा रुचि रहन्छ। व्यवसायको कुरा गरौँ यति बेला, किनभने व्यवसाय बिना मानिस अधुरो रहन्छ। जसरी पढाइ लेखाइको साथसाथै व्यापार व्यवसाय पनि हाम्रो जीवनमा महत्त्वपूर्ण छ। किन भन्दा मानिसको जीवनमा पढाइ लेखाइ सँगसँगै विद्या ददाति विनयम, विनयात याति पात्रताम, पात्रता धनमाप्नोति, धन धर्म तथा सुखम भन्छौँ। त्यसकारणले त्यति बेला त्यसकारणले पढ्नु महत्त्वपूर्ण भए जस्तै कर्मको पनि ठुलो महत्त्वपूर्ण स्थान रहन्छ। बिहिबार जन्मिएका व्यक्तिहरू सामाजिक कार्यहरू गर्नलाई अग्रसरता देखाउँछन्। नेतृत्व शक्तिमा पुग्ने गुणहरू पनि यस्ता व्यक्तिहरूमा रहन्छ। तरल पदार्थको कामहरू बिहिबार जन्मेका व्यक्तिहरूले गर्दा राम्रो हुन्छ। त्यस्तै दूतावासमा बसेर दुईटा देशको चाहिँ एउटा देशको कार्य सुझावहरू अर्को देशमा पुर्याउने खालका वातावरणका दूतावासको राजदूत आदिको काम पनि बिहिबार जन्मेका व्यक्तिहरूलाई राम्रो हुन्छ। त्यस्तै पत्रकार, अध्यापन आदिका क्षेत्रहरूलाई राम्रो हुन्छ। यता भई राम्रा पक्षहरू भने बिहिबार जन्मिएका व्यक्तिहरूका नराम्रा पक्षहरू पनि हुन्छन्। ती नराम्रा पक्षहरू यदि यहाँलाई ती नराम्रा पक्षहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर युट्युबमा जानुहोला। त्यहाँ गएर मैले सातैबार जन्मिएका व्यक्तिहरूको भाग्य के कस्तो छ राखेको छु, त्यहाँ हेर्नुहोला। क्षमा चाहन्छु यहाँहरूमाझ। धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूलाई। यो दिग्दर्शन ज्यौतिष परामर्श केन्द्रबाट हामीहरू यहाँहरूसँग प्रत्यक्ष लाइभमा जोडिएका छौँ। यहाँले पनि आफ्नो चिना निःशुल्क रूपमा देखाउन सक्नुहुनेछ। हामीहरूलाई सेयर गरिदिनु होला। आज धेरैभन्दा धेरै जन्म कुण्डलीहरू पनि नआएका कारणले लगभग लगभग कार्यक्रम अन्तिम अन्तिम क्षणमा छौँ हामीहरू, समय पनि सकिन लागेको छ। यहाँले पनि आफ्नो जन्मकुण्डली विश्लेषण गराउन चाहनुहुन्छ भनेदेखि छिटोभन्दा छिटो एसएमएस गर्दै रहनुहोला, एसएमएस गरिरहनुहोला, सेयर पनि छिटो गरिदिनु होला। त्यस्तै गरी सब्सक्राइबको बारेमा पनि भनिरहेको छु म यहाँहरूलाई। ज्योतिष र वास्तुशास्त्रका बारेमा केही जिज्ञासा छन् भने जिज्ञासाहरू हामीलाई लेखेर पठाउनु होला। यहाँको जिज्ञासा समाधान हाम्रो प्रयास, यहाँको प्रश्न हाम्रो उत्तर रहनेछ। गौरी अधिकारी स्याटरडे बिहान 5 देखि 6 बिहान समय फिक्स छैन फेरि पठाउनु भयो, जय होस्, यहाँलाई धन्यवाद दिन चाहन्छु। तर मैले पुनः यहाँलाई अवगत गराइसकेँ, जन्ममिति फिक्स छ भने मात्रै हामी यहाँहरूको जन्मकुण्डली विश्लेषण गराउन सक्छौँ। त्यसकारणले आज लगभग निर्धारित समय पनि सम्पन्न भइसकेको छ। भोलि यही समय 8:10 यहाँहरूलाई पुनः यहाँहरूकै जन्मकुण्डली विश्लेषण र वास्तु, भोलि विशेष गरेर भोलि मङ्गलबार छ, म वास्तुशास्त्रसँग सम्बन्धित नयाँ नयाँ विषयवस्तुको टिप्स लिएर यहाँहरूमाझ उपस्थित हुने नै छु। यति बेलासम्म कार्यक्रम सुनेर हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूका सबैका दिन सबैको रात सुखमय आनन्दमय रहोस्। आज यति बेला म यहाँहरू माझबाट बिदा चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। जय नेपाल, अभिवादन, शुभरात्रि, सुस्वप्न दर्शन, हस्त नमस्कार।